बालेन सरकारले कूटनीतिमा पनि चलायो डोजर। ओली देउबाले नियुक्त गरेका राजदूतहरूको जागिर चट। 30 दिनभित्रै पोको पुन्तरो बोकेर घर फर्किन चेतावनी। शक्ति र पहुँचको आडमा टिकेकाहरूको सातो उडेकै हो त? नेपालको राजनीति र कूटनीतिक इतिहासमा आज एउटा यस्तो ऐतिहासिक, साहसिक र अभूतपूर्व अध्याय थपिएको छ, जसले दशकौंदेखि सिंहदरबारका अँध्यारा कोठाहरूमा चल्ने दलीय भागबण्डाको फोहोरी र घिनलाग्दो खेललाई एकै झट्कामा ध्वस्त पारिदिएको छ। बालेन सरकारले चालेको यो कदम केवल 6 जना राजदूतलाई फिर्ता बोलाउने एउटा सामान्य प्रशासनिक प्रक्रिया वा चिट्ठीबाजी मात्र होइन। यो त नेपालको परराष्ट्र नीतिलाई राजनीतिक प्रदूषण, नातावाद, कृपावाद र हनुमान प्रवृत्तिबाट सदाका लागि मुक्त गराउने एउटा भीषण कूटनीतिक महाअभियानको शङ्खघोष हो। वर्षौंदेखि वैदेशिक नियोगहरूलाई आफ्नो खल्तीको कार्यकर्ता भर्ती केन्द्र र चुनाव हारेका नेताहरूका विलासी रिटायरमेन्ट होम बनाउने शक्तिहरूका लागि बालेन सरकारको यो डोजर कूटनीति एउटा नमिठो तर राष्ट्रका लागि अत्यन्तै आवश्यक र सञ्जीवनी बुटी सरहको सबक बनेर आएको छ। अब विदेशी भूमिमा नेपालको प्रतिनिधित्व कुनै नेताको आशीर्वाद पाएका झोले र चाकटीबाजहरूले होइन, राष्ट्रको शान र मान अनि स्वाभिमानलाई विश्वभर फैलाउन सक्ने योग्य, सक्षम, निष्कलङ्क र गौरवशाली छोराछोरीले मात्रै गर्नेछन्। बालेन सरकारको यो निर्णयले विश्वभरका कूटनीतिक क्षेत्रहरूमा एउटा स्पष्ट सन्देश प्रवाह गरेको छ। कूटनीति भनेको हरुवा नेता व्यवस्थापन गर्ने थलो होइन र राजदूत पद भनेको पार्टीको झन्डा बोक्नेहरूको पेवा होइन। छिमेकी राष्ट्र भारत जस्तो रणनीतिक महत्त्वको देशदेखि लिएर अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क र दक्षिण अफ्रिका जस्ता महत्त्वपूर्ण मुलुकहरूमा राजदूतको कुर्सी ओगटेर बसेका 6 जनालाई 30 दिनभित्रै आफ्नो पोको पुन्तरो बोकेर काठमाडौँ फर्किन दिएको यो अन्तिम अल्टिमेटमले ती सबैको सातो उडाएको छ, जो यो पदलाई आफ्नो पुर्ख्यौली सम्पत्ति र 7 पुस्ताको पेवा ठान्थे। डाक्टर शङ्कर शर्मादेखि चित्रलेखा यादवसम्म अनि डाक्टर शिवमाया तुम्बाहाङ्फेदेखि कपिल श्रेष्ठसम्म जो जो दलीय कोटाको बैशाखी टेकेर नेताको दैलो चहारेर राजदूतको टोपी लगाउन सफल भएका थिए, उनीहरूलाई बालेन सरकारले नैतिकताको ऐना मात्र देखाएको छैन, बरु राष्ट्रिय स्वाभिमानको कसीमा कसरी खरो उत्रनुपर्छ भन्ने एउटा कडा राजनीतिक र कूटनीतिक पाठ सिकाएको छ। सरकारले उनीहरूलाई आत्मसम्मानका साथ राजीनामा दिन पर्याप्त समय र मौका दिएको थियो, तर सत्ताको मोह र कुर्सीको न्यानोपनले गर्दा जब उनीहरूले राष्ट्रिय आवश्यकता भन्दा व्यक्तिगत स्वार्थलाई माथि राखे, तब बालेन सरकारले कुम समातेर फिर्ता तान्ने यो निर्भीक निर्णय लिनु पर्यो। यो कुनै प्रतिशोध होइन, यो त राष्ट्रिय हितका लागि गरिएको एउटा पवित्र सर्जिकल स्ट्राइक हो। कूटनीतिमा शून्यताको कृत्रिम र प्रायोजित हल्ला फैलाएर बालेन सरकारको यो कदमको आलोचना गर्ने बुद्धिजीवी र दलीय दासहरूले बुझ्न जरुरी छ कि अयोग्य, असक्षम र विदेशीको अगाडि घुँडा टेक्ने दलका दलालहरूले पद ओगटेर बस्नुभन्दा ती पदहरू केही समयका लागि खाली हुनु देशको छवि र भविष्यका लागि लाखौँ गुणा फलदायी हुन्छ। 17वटा देशका कूटनीतिक मिसनहरू अहिले नेतृत्वविहीन हुनु भनेको वास्तवमा एउटा ठूलो राष्ट्रिय सफाई अभियानको अनिवार्य नतिजा हो। बालेन सरकारले यी रिक्त स्थानहरूमा अब करियर कूटनीतिज्ञ, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ र देशप्रेमी बौद्धिक व्यक्तित्वहरूलाई मात्र प्राथमिकता दिने जुन अठोट लिएको छ, त्यसले परराष्ट्र सेवामा वर्षौंदेखि पेलिएका र अवसर नपाएका इमान्दार कर्मचारीहरूमा एउटा नयाँ ऊर्जा, उत्साह र आशाको किरण सञ्चार गरेको छ। विगतमा चुनाव हारेका नेता, पार्टीका ठूला चन्दादाता वा शीर्ष नेताका हजुरिया र भान्सेहरूलाई राजदूत बनाएर पठाउँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको जुन बेइज्जत हुन्थ्यो, अब बालेन सरकारले त्यसलाई सच्याएर योग्यता र क्षमताको एउटा यस्तो नयाँ मानक स्थापित गर्दैछ, जसको प्रशंसा आउने पुस्ताले समेत गर्नेछ। परराष्ट्र मन्त्रालयका कोठा, चोटा र विदेशी दूतावासका बैठकहरूमा अब दलीय गन्ध र चाकटीको दुर्गन्ध होइन, शुद्ध राष्ट्रियता र स्वाभिमानको सुगन्ध आउने पक्का छ। 30 दिनको यो कडा समय सीमामा ती सबैका लागि एउटा अन्तिम चेतावनी हो, जसले कूटनीतिक मर्यादालाई कुल्चिएर आफ्नो पार्टीको एजेन्डा मात्र बोकेर राष्ट्रको ढोकुटीमा झैँ गरे। बालेन सरकारले कुनै पनि जात, धर्म, लिङ्ग वा कोटाको आवरणमा हुने विभेदकारी र यो संरक्षणलाई पूर्णतः लत्याउँदै एउटै नियम सबैलाई सम्मान भन्ने न्यायोचित र लोकतान्त्रिक पद्धति लागू गरेको छ। यो कदमले के प्रमाणित गर्छ भने अब नेपालको कूटनीति कुनै एउटा गुट, गिरोह, बालकोट वा बुढानीलकण्ठको खल्तीको विषय रहने छैन। बालेन सरकारको यो साहसिक सर्जिकल स्ट्राइकले विदेशी शक्ति केन्द्रहरू र दातृ राष्ट्रहरूलाई पनि एउटा दह्रो सन्देश दिएको छ। नेपाल अब आफ्नो निर्णय आफै गर्न सक्षम छ र यहाँ अब कुनै पनि मूल्यमा विधिको शासन प्रणाली मात्र चल्छ। अब कूटनीतिमा ब्रोकरहरूको होइन, विज्ञहरूको दिन आएको छ। यो परिवर्तनको महालहरले केवल राजदूतहरूलाई मात्र होइन, समग्र कर्मचारी तन्त्र, सुरक्षा निकाय र नीति निर्माणको हरेक तहलाई एउटा कडा चेतावनी दिएको छ। वैदेशिक सम्बन्धलाई व्यक्तिगत स्वार्थ, विलासिता, छोराछोरीको पढाइ र कमिसनको खेल बनाउने दिन अब इतिहासको पानामा सीमित भएका छन्। बालेन सरकारको यो डोजरले परराष्ट्र नीतिमा रहेका सबै अनधिकृत, अयोग्य र देशलाई नोक्सान पुर्याउने हानिकारक संरचनाहरू भत्काएर एउटा कञ्चन, पारदर्शी र स्पष्ट कूटनीतिक मार्ग प्रशस्त गरेको छ। 30 दिनपछि जब यी फिर्ता बोलाइएका पात्रहरू आफ्नो झोला बोकेर काठमाडौँ विमानस्थलमा ओर्लिनेछन्, तब नेपालको कूटनीतिले एउटा नयाँ उज्यालो र शक्तिशाली युगमा औपचारिक प्रवेश गर्नेछ। यो त एउटा सानो सुरुवात मात्रै हो। बालेन सरकारको यो शुद्धिकरण अभियानले आगामी दिनमा हरेक सरकारी निकायमा रहेका दलीय सिन्डिकेट, बिचौलिया र भ्रष्टका जालोहरूलाई यसरी नै धुलो चटाउने पक्का छ। हामीले खोजेको, रोजेको र चाहेको सुशासन र सिस्टम यही हो, जहाँ राष्ट्रका महत्त्वपूर्ण पदहरू बजारमा बिक्री हुँदैनन् र नियुक्तिहरू झन्डा हेरेर वा नेताको सिफारिसमा गरिँदैनन्। बालेन सरकारले देखाएको यो अभूतपूर्व साहस र कूटनीतिक चातुर्यले आज आम नागरिकको मन र मस्तिष्क जितेको छ। विदेशी भूमिमा बसेर नेपालको होइन, आफ्नो दल र नेताको चाकडी गर्नेहरूको म्याद अब सदाका लागि समाप्त भएको छ। अब नियुक्त हुने नयाँ राजदूतहरूले केवल राष्ट्रिय झन्डाका साथ शपथ खाएर नेपालको माटोको सुगन्ध बोकेर र केवल देशको हितलाई केन्द्रमा राखेर काम गर्नेछन्। राष्ट्र निर्माणको यो महायज्ञमा बालेन सरकारले देखाएको यो असाधारण दृढता र विचलित नहुने अठोटलाई इतिहासले सधैँ स्वर्ण अक्षरमा लेख्नेछ। यो एक्सनले प्रष्ट सङ्केत गरेको छ कि दलीय तन्त्रको अवशेष अब कतै पनि सुरक्षित रहने छैन र नेपाल अब साँच्चीकै स्वाधीन, आत्मनिर्भर र योग्यहरूको नेतृत्वमा अगाडि बढ्नेछ। यो 30 दिने अल्टिमेटम केवल एउटा फिर्ता बोलाउने सरकारी पत्र मात्र होइन, यो त पुराना र भ्रष्ट शक्तिहरूलाई दिएको एउटा कडा चुनौती र जनताको शक्तिको प्रदर्शन पनि हो। बालेन सरकारको कार्यशैलीले स्पष्ट पारेको छ कि नेपाली जनता अब कुनै पनि बहानामा भेडा बन्न र दलीय दासता स्वीकार्न तयार छैनन्। 17 देशका कूटनीतिक अड्डा अब पार्टीमुक्त हुनु भनेको नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा नयाँ सूर्योदय हुनु हो। जतिसुकै दबाव, प्रभाव र बाह्य चलखेल आए पनि बालेन सरकार आफ्नो लक्ष्यबाट र राष्ट्रिय स्वार्थबाट विचलित हुने छैन भन्ने कुरा यो राजदूत फिर्ता प्रकरणले घाम जतिकै छर्लङ्ग पारेको छ। अब नेपाल कुनै एउटा पार्टीको होइन, सम्पूर्ण नेपालीको हुनेछ। बालेन सरकारको यो साहसिक यात्रामा सारा देशको साथ, समर्थन र आशीर्वाद छ, किनकि यो लडाइँ केवल व्यक्तिको होइन, यो त न्याय पद्धति, योग्यता र राष्ट्रिय स्वाभिमानको अन्तिम लडाइँ हो। परिवर्तन अब कसैले रोकेर रोकिनेवाला छैन। बालेनको डोजर अब कूटनीतिको फोहोर सुहार्न निस्किसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।